Hello, good evening everyone. सबैजना आरामै हुनुहुन्छ होला। अन्त आज चाहिँ हामीले लन्चमा चाहिँ आटाको थुक्पा बनाएको। आटाको थुक्पाको लागि चाहिँ सब्जी मैले यो रेडी गरेको छु। मुला, अन्त इस्कुसको मुन्टा, गाजर अनि सिमी, अनि यो चाहिँ चाना अलिकति उसिनेको थियो। अनि आटाको डो पनि मैले बिहानै मुसेको थिएँ अरूलाई रोटी बनाउँदाखेरि। अन्त मैले सोचेँ कि आज चाहिँ दिउँसो थुक्पा खानु पर्यो आटाको भनेर। अन्त त्यसको लागि चाहिँ मैले यहाँनिर सुप बनाउँदैछु। सुपमै आटा काटेर, आटाको रोटी बनाएर आटा काटेर चाहिँ हाल्नुपर्छ नि त, रोटी काटेर चाहिँ। अनि त्यहाँदेखि म चाहिँ यहाँनिर रोटी बनाएर ठुल्ठुलो अलिक मोटो मोटो, नभए त्यो सब्जीसँग उम्लिँदाखेरि उयो भइहाल्छ, चुट्टिहाल्छ। अन्त यो चाहिँ टिमुरको अचार हो, टिमुर र टमाटरको। अन्त यहाँनिर हाम्रो थुक्पा पनि भन्दा भन्दै रेडी भइसकेको छ। मैले चाहिँ पत्ला बनाएको, अलिअलि मात्रै पिरो हालेर अदुवा मात्रै हालेको छु, अदुवा पाँचफोरन हालेर सुप बनाएको छु। अन्त यो चाहिँ एकदम दामी भएको थियो, मिठो भएको थियो। अन्त हेर्दाखेरि यस्तो थियो प्लेन। मासु खानेले चाहिँ मासुको ग्रेभी हालेर खाएको थियो, मासु चाहिँ अलग्गै पकाएको थियो नि त बेलुकाको। अन्त त्यहाँदेखि यो खाएर चाहिँ मलाई मजा आयो। आज चिसो, आज हिजो बेलुका कत्रो पानी परेको थियो, त्यही भएर आज चाहिँ हामीले यस्तो खाने प्लान गरेको। मजा आएको थियो, तर एकदम मिठो भएको थियो। तपाईँहरू पनि यहाँतिर सिक्किममा त अहिले जाडै गएको छैन, अन्त यसरी बनाएर खाँदा हुन्छ।